मेरो नाम राम भरत शाह हो। घर गौशाला नगरपालिका 2 निगोलमा पर्दछ।
दर्शकहरू, सुन्दर नेपाल डटकममा स्वागत गर्न चाहन्छु। विशेष त आज सुन्दर नेपाल डटकममा को विशेष अतिथि हुनुहुन्छ भन्ने जानकारी यहाँले पाइसक्नु भएको छ। लामो समयदेखि राजनीति क्षेत्रमा सक्रिय रहनुभएका महोत्तरीको गौशाला नगरपालिका वार्ड नम्बर 2 मा बस्नुहुने र गएको स्थानीय निर्वाचनमा गौशाला नगरपालिका वार्ड नम्बर 2 बाट वडा अध्यक्षमा समेत लड्नुभएका राम भरत शाहजी हुनुहुन्छ, जसले झिनो मतले चुनावमा पराजय बेहोर्नु पर्यो। उहाँ भन्नुहुन्छ, मलाई पराजय भएकोमा गुनासो छैन, गुनासो राखेर म जनता बीच गएको पनि होइन, म जनताको समाजसेवामा सदैव अग्रसर रहनेछु। उहाँले आफ्नो विचार यसरी प्रकट गर्नुभएको छ। आज उहाँसँग रहेर म विशेष त कुराकानी गर्छु। यो कुराकानीलाई तपाईँ सक्दो लाइक, सेयर र तपाईँ यो च्यानलको लागि नयाँ हुनुहुन्छ, पहिलोपटक अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने रातो अक्षरमा लेखिएको सब्सक्राइबलाई क्लिक गर्न भने नबिर्सनुहोला। राम भरत सर, यहाँलाई सुन्दर नेपाल डटकममा स्वागत छ। सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँलाई नेपाली बोल्न केही समस्या भएको अवस्थामा आफ्नै भाषाको पनि प्रयोग गर्न सक्नुहुन्छ है।
हुन्छ।
राम भरत सर, विशेष त अहिले के काममा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले त हामी खेती गृहस्थीमा व्यस्त छु र बाँकी बचेको समयमा हामी राजनीतिमा पनि समय लगाउँछौँ। र मेरो 71 चलिरहेछ,
कति वर्षको उमेर भयो तपाईँको? 71 वर्षको उमेरमा पनि अहिले राजनीति प्लस खेतीपाती सम्हालिरहनु भएको छ, होइन?
सम्हालिरहेको छु। हजुर
जसरी भरत शाह, राम भरत शाह भनेर गाउँमा चिनिनुहुन्छ, सामान्य हिसाबले भरत शाह भनेर पनि चिनिनुहुन्छ, होइन?
हजुर हजुर हजुर, भरत शाहले पनि चिनिराखेको छ।
हो।
मेरो नागरिकता प्रमाणमा राम भरत शाह हो, तर यो बोलचालको भाषामा गाउँलेहरूले भरत शाहले मलाई चिनिराखेको छ।
राम भरत शाह वा भरत शाह जे भए पनि तपाईँको राजनीति जीवन चाहिँ कहिलेबाट सुरु भयो? कति सालदेखि राजनीति गर्नुभयो?
मेरो राजनीतिक सुरुवात भन्दाखेरि 2027 सालदेखि हो। त्यतिखेर नेवी सङ्घको स्थापना भएको 2027 साल नै हो। त्यतिखेर म 9th क्लासमा पढिराखेको थियो क्या। त्यसपछि अनवरत रूपले हामी चाहिँ राजनीतिमै लागिरहेका छौँ नेपाली काङ्ग्रेस पार्टीमा।
किन लाग्नुभयो भरत सर नेपाली काङ्ग्रेसमा?
होइन, नेपाली काङ्ग्रेसको
अरू पनि त पार्टी थियो नि त।
पार्टी त धेरै छन्, तर नेपाली काङ्ग्रेसको जुन आस्था विचारप्रति होइन हामी खुस भएर लगनशील भएर नेपाली काङ्ग्रेसको विचार चाहिँ राम्रो भएको हुनाले, उज्जवल भएको हुनाले, त्यस कारणले मैले चाहिँ आफ्नो समय चाहिँ नेपाली काङ्ग्रेसतिर चाहिँ लागेको हुँ।
भरत सर, नेपाली काङ्ग्रेसमा लागेर के पाउनुभयो तपाईँले?
नेपाली काङ्ग्रेसमा पाएर हामी आफ्नो चाहिँ सम्मान, प्रतिष्ठा, इज्जत पाएका हौँ। हामीलाई धनसँग मतलब छैन, आर्थिकसँग मतलब छैन, तर मान्छेको के छ भनेदेखि अर्थ चाहिँ ठुलो कुरा हुँदो रहेछ। तर मेरो विचारमा अर्थ चाहिँ ठुलो कुरो छैन, इज्जत, प्रतिष्ठा र सम्मान नै ठुलो कुरा हो भनेर।
राजनीतिमा त कमाउने नाम मात्रै हो, दाम त आउँदैन। फेरि पनि तपाईँहरू राजनीतिमा झोला बोकेर हिँड्दै हुनुहुन्छ। किन यो लाग्नुको कारण के हो त? स्पष्ट बताउनुहोस् त जनतालाई। नाम मात्रै कमाउन लाग्नु भएको हो?
होइन, मैले नाम मात्र कमाउन लागेको, मैले अर्थकोतिर मैले कहिले पनि लागेन, अहिले पनि मैले लागेको छैन। सबभन्दा पहिले सबभन्दा ठुलो कुरो प्रतिष्ठा हो, इज्जत हो, सम्मान हो। त्यस कारणले मैले चाहिँ यो राजनीतिमा लागेको हो, इज्जत प्रतिष्ठाको लागि, समाजको भलोको लागि मैले लागेको हो।
इज्जत प्रतिष्ठाको लागि राजनीतिमा लाग्नुभयो, होइन? तपाईँ 2027 सालबाट राजनीतिमा प्रवेश गर्नुभयो नेवी सङ्घबाट, होइन?
नेवी सङ्घबाट मैले प्रस्ताव।
त्यसै गरी तपाईँ पछाडि जसरी तपाईँ 29 सालमा राजनीतिमा लाग्नुभयो, 27 साल 29 साल लगायत वर्षहरू बढ्दै जाँदा 36 सालमा जनमत सङ्ग्रह भयो, 46 सालमा जनआन्दोलन भयो, त्यसपछि आएर 62 63को आन्दोलन पनि एउटा महत्त्वपूर्ण आन्दोलन भयो, संविधान सभाको निर्वाचन पनि भयो। यो सबैलाई हेर्दाखेरि नेपालमा आन्दोलन भइरहँदा, निर्वाचन भइरहँदा जनतालाई चाहिँ उपलब्धि के भयो त? जनतालाई फाइदा के भयो त? भन्नुहोस् त भरत सर।
हाम्रो नेताहरू 2015 सालमा हाम्रो स्वर्गीय जननायक नेता बीपी कोइरालाको नेतृत्वमा 2/3 बहुमतको सरकार बनेको थियो। तर राजा महेन्द्रको जाल प्रपञ्चले गर्दाखेरि प्रजातन्त्र समाप्त भयो र 2017 सालमा 17 साल पौष 1 गते नेपाली जनतामाथि पञ्चायती व्यवस्था लाद्यो, भने निर्दलीय पञ्चायती व्यवस्था लाद्यो। तर नेताहरूको लक्ष्य मुख के थियो भन्ने नेपालमा बहुदलीय व्यवस्था होस्, बहुदलीय व्यवस्था होस्। त्यस अनुपातमा नेताजीहरूलाई हाम्रो महेन्द्र सरकारले जेलमा राख्नुभयो। लगतै 25 सालसम्म उहाँले 8 वर्षसम्म जेलमा बस्नुभयो। त्यसपछि हाम्रो बीपी कोइराला, स्वर्गीय जननायक बीपी कोइराला नेताजीले 2033 साल पौष 16 गते राष्ट्रिय मेलमिलापको नीतिले नेपालमा प्रवेश गर्नुभयो। प्रवेश गर्ने बित्तिकै 2036 सालमा जनमत सङ्ग्रह भयो, निर्दल र बहुदलको चुनाव भयो, निर्दल र बहुदलको चुनाव भयो। त्यतिखेर हामी आफ्नो निगौल गाविसबाट 80% मत चाहिँ हामी बहुदल पक्षतिर लगायौँ र दुर्भाग्यवश त्यतिखेर हाम्रो बहुदल व्यवस्थाको पराजित भयो र निर्दल व्यवस्थाको जित भयो। वास्तवमा भन्नु हो भनेदेखि त्यतिखेर बहुदलैको जित थियो 24 लाख मत, तर 24 लाखलाई उल्टो पारेर 20 लाख गर्यो बहुदल व्यवस्थालाई र 24 लाख निर्दल व्यवस्थाको पक्षमा रिजल्ट आयो। त्यतिखेर हाम्रो नेताजीहरूले त्यो रिजल्टको मान्यता दिनु भएन। लगतै 38 सालमा हाम्रो नेपाली काङ्ग्रेस पार्टीले चुनावको बहिष्कार गर्नुभयो, मैले चुनावको पनि बहिष्कार गरेँ। त्यसपछि चाहिँ 42 सालमा सत्याग्रह आन्दोलन भयो। अब धेरै साथीहरू जेलमा पसे, जेलको भित्रमा गयो। अब सब हामी चाहिँ भूमिगत भएर तपाईँको जन्मसङ्ग्रहमा सत्याग्रहमा भरपुर मैले सहयोग गरेँ। त्यसपछि 43 सालमा हाम्रो केन्द्रीय कार्य समिति नेपाली कङ्ग्रेसकोबाट निर्णय के भयो भनेदेखि पञ्चायती व्यवस्थामा पसेर त्यो हाम्रो उम्मेदवारहरू लडोस् र पञ्चायती व्यवस्थालाई फ्याँकोस्, फ्याँकोस् भन्ने सन्दर्भमा हामीले निगोल गाविसबाट टिकट पनि पाएको थियो। अब त्यतिखेर टिकटको सिस्टम थिएन, किनभनेदेखि प्रतिबन्ध थियो, तर पनि मलाई लड्नुभयो। अब हामी नेपाली काङ्ग्रेसबाट जित्नेवाला थियो यो निगोलबाट, तर पनि सिडिओ र डिएसपीको षड्यन्त्रले गर्दाखेरि हाम्रो दरखास्त नै काट्यो। त्यसको बावजुद मैले आफ्नो साथीलाई सुजनाजीलाई दरखास्त दिएको थियो अनि उहाँले चाहिँ जित्नुभयो र प्रतिबन्धित कालमा पनि 9वटा वार्डमध्ये 7वटा नेपाली काङ्ग्रेसको साथीहरूले जिते। 9वटा वार्डमध्ये 7वटा नेपाली काङ्ग्रेसमा जित्यो र प्रधान पञ्च र उप प्रधान पञ्च दुईटै नेपाली काङ्ग्रेसबाट हामीले विजय गराएका हौँ। र त्यसपछि 2046 सालमा हाम्रो सर्वोच्च नेता गणेश मान सिंहजीको नेतृत्वमा जुन जन ऐतिहासिक आन्दोलन भयो, त्यो आन्दोलन सबभन्दा ठुलो 49 दिनको आन्दोलन थियो। अनि बहुदल व्यवस्थाको घोषणा भयो श्री 5 महाराज धीराज वीरेन्द्र सरकारज्यूबाट। त्यसपछि अन्तरिम सरकार 47 सालमा जुन निर्माण भयो, हाम्रो स्वर्गीय पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईजी सन्त नेताको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। त्यसपछि 48 सालमा आम निर्वाचन भयो। आम निर्वाचनमा पनि मैले सक्दो आफ्ना पार्टीका उम्मेदवारलाई सहयोग गरेँ र नेपाली काङ्ग्रेसका उम्मेदवार हाम्रो बसन्त दाईजी हुनुहुन्थ्यो। यो महोत्तरी क्षेत्र नम्बर त्यतिखेर सायद 6वटा कि 5वटा क्षेत्र थियो, उहाँले लड्नु भएको थियो, उहाँले विजय प्राप्त गर्नुभयो। त्यसपछि दुर्भाग्यवश नेपाली काङ्ग्रेसको बहुमतको सरकार खसेपछि 51 सालमा मध्यावधि निर्वाचन भयो, मध्यावधिको घोषणा भयो। उहाँ चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको उम्मेदवारलाई त सक्दो सहयोग गरे, तर पराजित हुनुभयो हाम्रो बसन्त दाईले। अनि त्यसपछि पुनः 56 सालमा पुनः फेरि संसदको चुनाव भयो। 4वटा क्षेत्र थियो महोत्तरी जिल्लामा, अनि चारटै नेपाली काङ्ग्रेसको उम्मेदवार जित्नुभयो। त्यसपछि संविधान सभाको निर्वाचन 2064 साल चैत्र 28 गतेको भयो। त्यसपछि त्यसमा पनि हामीले चाहिँ सक्दो सहयोग गरेका हौँ पार्टीलाई। अनि दोस्रो संविधान सभाको चुनाव 2070 सालमा भयो, त्यसमा पनि हामी नेपाली काङ्ग्रेसलाई भरपुर मद्दत गरेका हौँ।
त्यसरी तपाईँले जसरी नेपाली काङ्ग्रेसको इतिहासको कुरा गर्नुभयो होइन, तपाईँ सक्रिय भएर लाग्नुभयो, नाम प्रतिष्ठाको लागि म लागेको पनि भनेर तपाईँले भनिरहँदाखेरि अब कुरा गरौँ 20औं वर्ष पछाडि भएको स्थानीय निर्वाचनको।
हजुर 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 हजुर
स्थानीय निर्वाचन भयो, भए पछाडि गौशाला नगरपालिका वार्ड नम्बर 2बाट राम भरत शाहजीले टिकट पाउनुभयो होइन, टिकट पाउनुभयो।
हजुर।
चुनावमा जित्छु भनेर घर घरमा तपाईँ भोट माग्दै पुगिरहँदा अन्त्यमा निष्कर्ष निचोडमा राम भरत शाहले झिनो मतले चुनावमा पराजय बेहोर्नु पर्यो होइन। अझ बुझ्ने भाषामा भन्ने हो भने चुनाव हार्नु पर्यो। चुनाव हार्नुको मेन मुख्य कारण के थियो भरत सर? आज मिडियाको अगाडि जनतालाई बताउनुहोस् छर्लङ्ग कि राम भरत शाहले चुनाव किन हार्नुभयो? कि जनताले भोट दिएर तपाईँले चुनावमा भोट नदिएर हार्नुभयो वा दोष जनतालाई दिनुहुन्छ वा अरू कुनै व्यक्तिलाई दिनुहुन्छ?
होइन, त्यतिखेर मैले नेतृत्व वर्गद्वारा हामीले गौशाला नगरपालिका वार्ड नम्बर 2 को टिकट प्राप्त गरेँ, चुनाव पनि फेस गरेँ। तर जनताद्वारा मैले भरपुर सहयोग पाएको हुँ। जनताले मलाई चाहिँ राम भरत शाह राम्रो उम्मेदवार हुनुहुन्छ, उहाँ चाहिँ त्यस कारणले मलाई मत दिनुभयो। यसमा जनतासँग मेरो केही नाखुसी छैन, केही गुनासी छैन।
गुनासो छैन।
अझ पनि मसँग जनताहरू चाहिँ खुसै छन्, जनता अझ पनि मसँग खुसी छन्। किनभनेदेखि मैले जनतालाई कहिले पनि बिगार्ने मैले काम गरेको छैन, सक्दो मैले सहयोग गरेको हुँ।
तपाईँ जनता खुसी छन् भन्नुहुन्छ, तर चुनाव तपाईँले हारिसक्नु भएको छ।
चुनाव त मैले हारेँ, अलिकता मतले मैले हारेको हुँ, सेकेन्ड मत मैले प्राप्त गरेको हुँ। यहाँनिर मेरो गाउँमा फरवर्ड पार्टी को उम्मेदवारको चाहिँ जित भएको छ। म हार्नेवाला थिएन, नेपाली काङ्ग्रेस यहाँ हार्नेवाला थिएन। अलिकता अब साथीहरूको नै म नाम नभनौँ, सक्रिय साथीहरूको अलिकता असहयोगको कारणले गर्दाखेरि त अन्तर्घातै भन्नु पर्यो नि अलिकता।
अन्तर्घात हो,
म नाम कुनै साथीको म नाम भन्न चाहन्न, तर अलि साथीहरूको केही साथीहरूको अन्तर्घातले गर्दाखेरि यहाँ नेपाली काङ्ग्रेसको पराजय भएको हो।
ठिक छ। भरत सर, के थियो सपना? जसरी वार्ड नम्बर 2 मा तपाईँ चुनावमा उठ्नुभयो, वडा अध्यक्षमा उठ्नुभयो, के सपना राख्नु भएको थियो? कस्तो बनाउँछु भन्ने सोच्नु भएको थियो वडालाई?
यहाँ त मेरो सपना के थियो भनेदेखि हामी नेगौल वार्ड नम्बर 2लाई सुन्दर र राम्रो बनाउने हामी सपना लिएका थियौँ। सुन्दर वार्ड हैन,
समुन्नत समाज।
समृद्ध समाज बनाउने परिकल्पना लिएर हामी चाहिँ चुनावमा लडेका थियौँ, फेस गरेका थियौँ। तर अब के गर्नु, अलिकता मतले पराजय भएको हुनाले अब त्यो गर्न मैले त सकेका छैन।
तपाईँले जुन सपना साच्नु भएको थियो, अहिले जितेर आउनुभएको जनप्रतिनिधि वडा अध्यक्षले पुरा गर्न सक्नुभयो कि सक्नु भएन?
होइन, अहिले जितेको
उहाँले गरेको कामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ?
उहाँले जितेको जुन प्रतिनिधि हाम्रो जुन छ नि, त्यो वार्ड नम्बर 2 मा गर्नै पर्ने काम हो, त्यो गर्न सकेका छैन,
के के काम गर्नु पर्थ्यो?
उहाँले त वास्तवमा इमान्दारीपूर्वक जनताको बिचमा लाग्नुपर्ने काम त्यो उहाँसँग चाहिँ सम्भव भएको छैन। अब विकासको कुरा गर्नु हो भनेदेखि जनतालाई कुनै बजेट अब आयो, त्यो त नेपाली, त्यो त जनताको बजेट न हो। त्यहाँनिर चाहिँ त्यो जितेका प्रतिनिधिहरूले जनतालाई व्यवस्था गरेर केही पनि नसोधेकर आफ्नो मनमोली ढङ्गले माने एकतन्त्रीय सोचले गर्दाखेरि सोचले काम गरिराखेका छ। त्यसमा जनताहरू हाम्रो नेगोलको धेरै नाखुस छन्। जे मनमा लाग्छ त्यही गर्छ। उपभोक्ता समिति पनि बनाउँदाखेरि अरू पार्टीको साथीहरूलाई नसोध्ने, के खबर गर्नु, ए एकदम एकहोरो तालले गरिराखेका छ।
तपाईँहरूलाई खबर हुँदैन
त्यसमा हामी पनि नाखुस छौँ र हाम्रा जनता यहाँ निगोलको 2 नम्बर वार्डको पनि जनताहरू
भन्नुहुन्छ, जनताहरू आएर तपाईँसँग गुनासो गर्नुहुन्छ कहिलेकाहीँ?
एकदम एकदम गुनासो गर्छ।
के भन्नुहुन्छ?
ए यो कस्तो मान्छेलाई मैले भोट दिएको हो, भोट दिएर मलाई केही पनि फाइदा भएन। कुनै विकासको योजना आउँदाखेरि सोध्नुपर्ने हो, त्यो पनि सोद्धा पनि सोध्दैन, सवाल पनि उठ्दैन।
तपाईँले आरोप लगाउनु भएको त होइन नि भरत सर?
हजुर,
तपाईँले आरोप लगाउनु भएको त होइन।
होइन, मैले पनि कतिचोटि अब जितेका प्रतिनिधिलाई मैले भनेको छु, हेर्नुहोस् यो बजेट जुन आएको छ त्यो जनताको बजेट हो, त्यो तपाईँको बजेट होइन। त्यस कारणले तपाईँले कमसेकम कुनै विकास गर्नुहुन्छ भनेदेखि प्रतिपक्षलाई पनि तपाईँ विचार गर्नुहोस् र जनतालाई पनि विचार गर्नुहोस्। यसो विचार गरेर काम गर्यो भनेदेखि विकास सबल हुन्छ। तर अब भन्लाई त म भन्छु, तर हामीहरूको कुरालाई केही वास्तै गर्दैन।
अर्को निर्वाचन आउँछ, अब केही समय बाँकी छ। स्थानीय निर्वाचनमा जुन पदाधिकारी हुनुहुन्छ उहाँहरूको आफ्नो कार्यकाल सकेर अब अर्को निर्वाचन आउँछ 1.5-2 साल पछाडि।
हजुर,
त्यतिखेर भरत शाह, राम भरत शाह चुनाव लड्ने कि नलड्ने?
होइन, अब के छ भनेदेखि अब चुनाव लड्ने भन्ने कुरो त इच्छा त छ, तर आफ्नो मनले त हुँदैन। किनभनेदेखि हामी एउटा पार्टीको सानो कार्यकर्ता सिपाही भएको हुनाले अब पार्टीले के गर्दो रहेछ,
पार्टीले टिकट दिने नदिने कुरामा
पार्टी टिकट दियो भनेदेखि लड्न पर्न सक्छौ, अब नदिएपछि त अब आफ्नै मनले हामी लड्छौँ भने
ठिक छ, ल मानौ तपाईँलाई पार्टीले टिकट पनि दियो, पार्टीले टिकट दियो, तपाईँ चुनावमा लड्नु पनि भयो, तपाईँलाई जनताले किन भोट हाल्ने?
हजुर
राम भरत शाहलाई किन भोट हाल्ने जनताले?
होइन, अब मलाई पार्टीले टिकट दियो भनेदेखि जनताले बाध्य भएर नेपाली काङ्ग्रेस पार्टीलाई भोट हाल्नै पर्छ। किनभनेदेखि नेपाली काङ्ग्रेस एउटा यस्तो पार्टी हो जो सब जनताको दिल जितेर जनताको भित्रमा चाहिँ घुसेर काम गर्ने खालको चाहिँ पार्टी हो।
राम भरत शाहले के गर्नु भएको छ गाउँमा बसेर? 2029 सालबाट राजनीति गर्नुभयो, 2077 सालसम्म आइपुग्दाखेरि तपाईँले के काम गर्नुभयो गाउँमा?
सामाजिक क्षेत्रमा पनि हामीले चाहिँ काम गरेका हो। त्यसपछि हाम्रो चाहिँ मावि स्कुल निगौलमा दुईचोटि हामी शिक्षा होइन मन्त्रालयबाट सामाजिक शिक्षा प्रेमीको रूपमा पनि सदस्यको रूपमा हामी निर्वाचित भएका हौँ। स्कुलको चाहिँ विकास गरेका हौँ। त्यसपछि एकचोटि हामी यो निगौल स्कुलमा जनताको होइन विचारले हामी अध्यक्ष पद पनि सम्हालेका हौँ।
व्यवस्थापन समितिको अध्यक्ष हुनुभयो।
व्यवस्थापन समितिका अध्यक्षमा पनि हामी काम गरेका हौँ। त्यतिखेर चाहिँ स्कुलको माने स्तर उन्नति बौद्धिक सर्कलमा पनि हामी सक्दो सहयोग गरेका हौँ।
अब केपी शर्मा ओली प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो। संसद विघटन गरेपछि आम हडतालदेखि हरेक चर्चा परिचर्चा विश्लेषण व्याख्या भए। नेपाली काङ्ग्रेसले पनि चार ताराको झन्डा फरफराउँदै विरोध जनायो, हैन? तपाईँ के भन्नुहुन्छ? अब केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो, निर्वाचन गराउँछु भन्नुहुन्छ, निर्वाचन हुनु ठिक छ वा हुनु हुँदैन?
होइन, मेरो भनाइ के छ भनेदेखि गत निर्वाचनमा, संसदको निर्वाचनमा नेपाली जनताहरूले कम्युनिस्टलाई 2/3 बहुमत मत दिएर 5 वर्षका कार्यकाल निभाओस् भनेर निर्वाचित गरेर पठाएका थिए र कम्युनिस्ट सरकार नेपाल कम्युनिस्ट सरकारको पनि सरकार बन्यो। तर उहाँले 5 वर्ष चलाउनु पर्ने थियो, तर उहाँले 5 वर्ष नचलाइकन 3 वर्षको अवधिमा केपी शर्मा ओली हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले जुन संसद विघटन गर्नुभयो त्यो वास्तवमा भन्नु हो भन्दाखेरि गैर संवैधानिक अलोकतान्त्रिक तरिकाले उहाँले चाहिँ संसद विघटन गर्नुभयो।
त्योप्रति तपाईँहरू खेद प्रकट गर्नुहुन्छ।
त्योप्रति हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको पनि खेद छ, हामी खेद प्रकट गर्न चाहन्छौँ।
भरत सर, अब अन्त्यमा छौँ। अन्तिममा sundar nepal.com YouTube channel मार्फत
तर यो मुद्दा सर्वोच्चमा पुगिसकेको छ, 13वटा रिट पुगेको छ संसद स्थापनाको पक्षमा। अब हाम्रो नेपाली काङ्ग्रेस पार्टी लोकतान्त्रिक पार्टी भएको हुनाले अब सर्वोच्चमा मुद्दा पुगिसकेपछि जनताको सर्वोच्च निकाय चाहिँ सर्वोच्च अदालत भएको हुनाले सर्वोच्चले जो निर्णय गर्छ त्यो हाम्रो पार्टीलाई मान्य हुन्छ।
मान्य हुन्छ। ठिक छ, अब अन्तिममा छौँ भरत सर, हामी समयको पाबन्दी छ। अब तपाईँसँगबाट बिदा माग्ने बेला पनि भएको छ। sundar nepal.com YouTube channel मार्फत विश्वको जुनसुकै कुनाबाट वा गौशाला नगरपालिकामा का जनता, सरोकारवाला निकाय सबैले तपाईँसँगको अन्तर्वार्ता हेरिरहनु भएको छ भने तपाईँका तमाम जनतालाई भन्नुपर्ने कुरा केही छ भने छोटोमा राखिदिन सक्नुहुन्छ, प्लिज।
हामी चाहिँ यो जति पनि हाम्रो अन्तर्वार्ता सुनिरहनुभएका गौशाला नगरपालिका का सम्पूर्ण जनताहरूसँग मेरो भनाइ के छ भनेदेखि आउँदो चुनावमा तपाईँ जनताहरू नेपाली काङ्ग्रेस पार्टीलाई निर्धक्क रूपमा तपाईँ आफ्नो अमूल्य मत खसाउनुहोस् र वाडादेखि मेयर र सङ्घीय प्रदेश चुनाव र सङ्घीय निर्वाचनमा अनि खडा हुने साथीहरूको तपाईँ मत दिनुहोस् र नेपाली काङ्ग्रेस पार्टीलाई विजय गराउनुहोस्। किनभनेदेखि नेपाली काङ्ग्रेस पार्टी एउटा ठुलो पार्टी भएको हुनाले र अरू नेपाली जनताको पनि विश्वास छ, जब नेपाली काङ्ग्रेस पार्टीको विजय हुन्छ भनेदेखि उसले नै चाहिँ नेपाल देशको भलो गर्नुहुनेछ भन्ने मलाई विश्वास भएको हुनाले र जनताप्रति पनि मेरो पूर्ण विश्वास छ कि तपाईँ आउँदो निर्वाचनमा नेपाली काङ्ग्रेसलाई नै मत दिएर नेपाली काङ्ग्रेस पार्टीको उम्मेदवारलाई जिताउनु हुनेछ भनेदेखि मलाई पूर्ण विश्वास छ।
हस् राम भरत सर, यहाँले महत्त्वपूर्ण समय सुन्दर नेपाल .com YouTube च्यानलमा छुट्याउनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
तपाईँले पनि मेरो घर आँगनमा आएर हाम्रो नेपाली जनताको बिचमा वा गौशाला नगरपालिका वार्ड नम्बर 2 को होइन जनताहरूको बिचमा तपाईँले जुन अन्तर्वार्ता मसँग लिनुभयो र तपाईँले मलाई समय दिनुभयो, त्यसको लागि पनि म तपाईँको मिडियाको हरेक युनिट साथीहरूलाई धन्यवाद अर्पण गर्न चाहन्छु।
हस्।